नेपालको संविधान 2072मा जम्मा 35 भाग 308वटा धारा रहेका छन्। महत्त्वपूर्ण भनेको चाहिँ 2072 सालको संविधानमा कतिवटा भाग थिए, कतिवटा धारा थिए भन्ने होला। यो पनि सोध्न सक्ने प्रश्न हो। यसमा चाहिँ जम्मा 35 भाग 308वटा धारा रहेका छन्। नेपालको संविधान 2072 चाहिँ 10 वर्षीय जनआन्दोलन पश्चातको 2063को अन्तरिम संविधान जारी भए पश्चातको 5 वर्षीय सङ्क्रमणकालीन अवस्था काटिसकेपछि त्यति बेलाका चाहिँ तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा अन्तरिम मन्त्री परिषद गठन गरेर बल्ल चाहिँ नेपालको संविधान 2072 जारी भएको थियो। नेपालको संविधान 2072 चाहिँ जारी भएको मिति चाहिँ 2072 साल असोज 3 गते डाक्टर रामवरण यादवबाट राष्ट्रपतिबाट भएको थियो भने त्यति समयमा चाहिँ प्रधानमन्त्री चाहिँ सुशील कोइराला हुनुहुन्थ्यो। यो चाहिँ पारित भएको संसदबाट भनेको 2072 साल असोज 30 गते पारित भएको हो। यो पनि सोध्न सक्छ। यसमा 35वटा भागहरू रहेका छन्। 35 भागमा चाहिँ के के छन् भन्ने विषयमा यहाँ छलफल गरिनेछ। भाग 1मा चाहिँ प्रारम्भिक छ। भाग 1मा के छ? प्रारम्भिक। भाग 2मा चाहिँ नागरिकता सम्बन्धी व्यवस्था छ। विभिन्न 5वटा नागरिकताहरू सम्बन्धी व्यवस्था छ। के के नागरिकता पाइन्छन्, जस्तो चाहिँ वंशजको आधारमा, होइन, त्यसपछि चाहिँ जन्मको आधारमा, वंशजको आधारमा, यस्ता विभिन्न 5वटा नागरिकताहरू रहेका छन्। समानार्थ नागरिकताहरू भयो, होइन, गैर आवासीय नागरिकताहरू, यस्ता विभिन्न किसिमका 5वटा नागरिकताका व्यवस्था छ। त्यसै गरेर भाग 3मा मौलिक हक र कर्तव्यवटा विभिन्न मौलिक हक र कर्तव्यहरूको व्यवस्था पनि गरेको छ भाग 3मा। त्यस्तै गरेर भाग 4मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा कार्य दायित्वहरू रहेका छन्। विभिन्न राज्यका निर्देशक सिद्धान्तहरू 4वटा र नीति तथा दायित्वहरू चाहिँ करिब 13वटा नीतिहरू, राज्यका नीतिहरू। त्यस्तै गरेर राज्यका निर्देशक सिद्धान्त चाहिँ 4वटा रहेका छन् भाग 4मा। त्यसै गरेर भाग 5मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने छ। भाग 5मा चाहिँ राज्यको संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने भन्ने छ। त्यसै गरेर राज्य शक्तिको बाँडफाँड प्रशासनिक रूपमा, आर्थिक रूपमा, त्यस्तै विभिन्न अधिकारहरूको विषयमा चाहिँ राज्य शक्तिको बाँडफाँड राजस्वको विषयमा, आर्थिक विषयमा चाहिँ रहेको छ। त्यसै गरेर भाग 6मा राष्ट्रपति र उपराष्ट्रपतिको विषयमा रहेको छ। राष्ट्रपति र उपराष्ट्रपति चाहिँ उहाँहरूको कार्यकाल कति हुने, उहाँ राष्ट्रपति र उपराष्ट्रपति हुनका लागि चाहिँ योग्यताहरू के चाहिने, कति वर्षको हुनुपर्ने भन्ने जस्ता विषयहरू रहेका छन्। उहाँहरूको चाहिँ पद मुक्त हुने अवस्था के हुने भन्ने विषयमा छ यसमा चाहिँ। त्यस्तै गरेर भाग 7मा सङ्घीय कार्यपालिका छ। भाग 8मा चाहिँ सङ्घीय व्यवस्थापिका छ। त्यस्तै गरेर भाग 9मा सङ्घीय व्यवस्थापन कार्यविधि छ। भाग 9मा सङ्घीय व्यवस्थापन कार्यविधि। भाग 10मा सङ्घीय आर्थिक कार्यप्रणाली। सङ्घीय आर्थिक कार्यप्रणाली चाहिँ भाग 10मा छ। यसमा चाहिँ कर उठाउन पाउने, राजस्व लग्न पाउने, होइन, विभिन्न क्षेत्रहरू समेटेर यसमा रहेको छ। त्यस्तै भाग 11मा चाहिँ न्यायपालिका, न्यायपालिकामा सर्वोच्च, उच्च र जिल्ला अदालत जस्ता विभिन्न व्यवस्था छ। त्यस्तै गरेर भाग 12मा महान्यायाधिवक्ताको व्यवस्था छ। यो चाहिँ प्रधानमन्त्री अथवा सरकारको मुख्य सल्लाहकार हुने भनेको महान्यायाधिवक्ता हो। महान्यायाधिवक्ता चाहिँ भाग 12मा छ। त्यसै गरेर भाग 13मा प्रादेशिक कार्यपालिकाहरू, भाग 14मा प्रदेश व्यवस्थापिका, भाग 13मा चाहिँ प्रदेशको कार्यपालिका भनेको मुख्यमन्त्रीको जुन अध्यक्षतामा एउटा मन्त्री परिषद हुन्छ, प्रदेश स्तरीय चाहिँ प्रदेश कार्यपालिका, भाग 14मा प्रदेश व्यवस्थापिका, भाग 15मा प्रदेश व्यवस्थापन कार्यविधि, नेपालको संविधानको भाग 16मा प्रादेशिक आर्थिक कार्यप्रणाली, त्यसै गरेर नेपालको संविधानको भाग 17मा स्थानीय कार्यपालिका, स्थानीय कार्यपालिका भाग 17, स्थानीय व्यवस्थापिका चाहिँ भाग 18मा, भाग 19मा स्थानीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था रहेको छ। यो चाहिँ महत्त्वपूर्ण रूपमा सोध्न सक्छ। गरेर भाग 20मा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध धारा 232मा रहेको छ। यो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्धका आधारहरू, जस्तो चाहिँ राजनीतिक रूपमा के अन्तर्सम्बन्ध छ, प्रशासनिक रूपमा के छ, आर्थिक रूपमा के छ, सामाजिक रूपमा के छ, वित्तीय क्षेत्रमा के छ भन्ने विषयमा चाहिँ भाग 20 को धारा 232मा सङ्घ, प्रदेश र स्थानीय तह सम्बन्धी जुन अन्तर सम्बन्धको विषयमा उल्लेख छ। त्यस्तै भाग 21मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेको छ। भाग 22मा महालेखा परीक्षक, भाग 23मा सङ्घीय लोकसेवा आयोग, त्यस्तै भाग 24मा निर्वाचन आयोग, भाग 25मा राष्ट्रिय मानवाधिकार आयोग, भाग 26मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। यो पनि महत्त्वपूर्ण छ। भाग 26को चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले प्रदेश र स्थानीय तहलाई जुन वित्तीय हस्तान्तरण गरिन्छ, जस्तो विभिन्न अनुदानहरू, जस्तो कि सम्पूरक, समानु सम्पूरक अनुदान भयो, वित्तीय समानीकरण अनुदान भयो, सशर्त अनुदान भयो, विशेष भयो, राजस्व बाँडफाँड भयो, यी विभिन्न आधारहरू जस्तो ऋण लिनुपर्ने जुन क्षेत्र हुन्छ, ऋण लिनुपर्ने सिफारिस जस्ता विभिन्न कुराहरू यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्छ। त्यस्तै भाग 27 मा अन्य आयोगहरू, अन्य महिला आयोग, दलित आयोग होइन, त्यस्तै ती विभिन्न आयोगहरू जस्तो मधेसी आयोगहरू चाहिँ भाग 27 मा छन्। भाग 28 मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था छ, जस्तो भाग 28 मा चाहिँ कुन कुन सन्धिहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दाखेरि यो चाहिँ संसदबाट पास गर्नुपर्ने, बहुमतबाट पास गर्नुपर्ने विभिन्न विषयहरू भाग। त्यसै गरेर भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्था छ। राजनीतिक दल खोल्नुपर्ने अवस्था लगायतका विभिन्न विषयहरू चाहिँ भाग 29 मा छन्। भाग 30 मा चाहिँ सङ्कटकालीन अधिकार चाहिँ भाग 30 मा सङ्कटकालीन अधिकार, त्यस्तै भाग 31 मा संविधान संशोधन, भाग 32 मा विभेद सम्बन्धी छ, भाग 33 मा सङ्क्रमणकालीन व्यवस्था रहेको छ भाग 33 मा भने, भाग 34 मा परिभाषा र व्याख्या, भाग 35 मा संक्षिप्त नाम, नेपालको संविधान 2072 को संक्षिप्त नाम के छ भने नेपालको संविधान हुनेछ भन्ने उल्लेख छ। प्रारम्भिक र खारेजी भनेको यो नेपालको संविधान 2072 नेपालको संविधान जारी भएपछि यो सुरुवात हुनेछ भने नेपालको अन्तरिम संविधान 2063 चाहिँ खारेज हुनेछ भन्ने व्यवस्था हो भाग 35 मा चाहिँ। यो चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेको छ। सम्पूर्णमा हार्दिक धन्यवाद।